प्राचीन महान चिन्तक, अर्थशास्त्री र राजनीतिज्ञ आचार्य चाणक्यले समाज, जीवन, राजनीति र मानवीय व्यवहारबारे अत्यन्त गहन ज्ञान दिएका छन्। उनले महिलाको स्वभाव र व्यवहारका आधारमा केही महत्त्वपूर्ण चेतावनीहरू पनि उल्लेख गरेका छन्। उनका अनुसार ५ प्रकारका महिलासँग पुरुषहरूले विशेष सावधानी अपनाउनुपर्छ, किनकि केही बानीहरूले सम्बन्ध र जीवनमा अनावश्यक जोखिम बढाउन सक्छ। ती ५ प्रकारका महिलाहरू र उनीहरूबाट किन सतर्क रहनुपर्छ भन्ने बारेमा आजको भिडियोमा कुराकानी गर्नेछौँ। १. परपुरुषमा नजर घुमाइरहने महिला। कतिपय महिलाहरूको बानी हुन्छ बारम्बार वरपर हेर्नु, अर्थात् अरू पुरुष वा मानिसलाई निरन्तर हेर्नु, आफ्नो ध्यान स्थिर राख्न नसक्नु। चाणक्यका अनुसार यस्ता व्यवहार अस्थिर मन, अनावश्यक जिज्ञासा र निर्णयमा कमजोर स्वभावको संकेत हो। यस्ता व्यक्तिहरू सजिलै अरूको प्रभावमा पर्न सक्छन्। त्यसैले उनीहरूसँग व्यवहार गर्दा सतर्कता आवश्यक मानिन्छ। २. अत्याधिक बोल्ने महिला। कतिपय महिलाहरू सानो ठूलो हरेक विषयमा बोलिरहन्छन्, अनावश्यक टिप्पणी गर्छन् र अरूको कुरामा छिटै हस्तक्षेप गर्छन्। चाणक्यका अनुसार यस्तो वाचालता कहिलेकाहीँ गोपनीयता नसम्भाल्ने र सत्य असत्य छुट्याउन कठिन हुने स्वभावसँग जोडिन्छ। यिनीहरूसँग निजी कुरा सजिलै बाहिर जान सक्छ। त्यसैले चाणक्यले दूरी राख्नु नै बुद्धिमानी भन्छन्। ३. घरको झ्याल वा ढोकामा बसेर बाहिर हेर्न रुचाउने महिला। कतिपय महिलाहरूको बानी हुन्छ घरको ढोका वा झ्यालमा उभिएर निरन्तर वरपरका मानिस र गतिविधिहरू हेर्नु। चाणक्यका अनुसार यस्तो बानी ध्यान भङ्ग हुने, सीमारेखा नसम्झने र सजिलै गलत कुराको प्रभावमा पर्न सक्ने संकेत हो। यस्ता व्यवहारले घर समाजमा अनुशासन र मर्यादाको महत्त्व सम्झाउँछ। त्यसैले यस्ता महिलाहरूबाट टाढै रहनु नै बुद्धिमानी हुन्छ। ४. लालची महिला। लालचले जीवनमा कहिल्यै राम्रो परिणाम ल्याउँदैन। चाणक्य स्पष्ट रूपमा भन्छन्, जो महिला धन, लाभ वा स्वार्थका लागि कुनै पनि हदमा जान सक्छ, त्यस्ता महिलाबाट टाढै रहनु नै हितकर हुन्छ। लालचले सम्बन्ध बिगार्ने मात्र होइन, विश्वास तोड्नेसम्म काम गर्छ। त्यसैले स्वार्थका लागि छलकपट गर्ने प्रवृत्तिबाट सतर्क रहनु आवश्यक हुन्छ। ५. अनावश्यक कारण घरबाहिर धेरै घुमिरहने महिला। काम वा कुनै महत्त्वपूर्ण उद्देश्य बिनै घरबाहिर धेरै समय बिताउने बानीलाई पनि चाणक्यले चेतावनीको रूपमा लिएका छन्। उनका अनुसार यस्तो स्वभावले कहिलेकाहीँ अरूलाई हानि पुर्याएर आफूलाई फाइदा लिन खोज्ने अवस्था सृजना गर्न सक्छ। आफू र परिवारको हित सुरक्षित राख्ने सम्बन्धमा सचेत र सजग रहनु जरुरी हुन्छ। त्यसैले बिना कारण घरबाहिर रहने महिलाबाट पनि टाढै रहनु आवश्यक हुन्छ। चाणक्यका यी ५ चेतावनीहरू केवल महिलामा सीमित छैनन्। यस्ता स्वभाव पुरुष, महिला जो कोहीमा पनि हुन सक्छ। यो नारी पुरुषप्रति पूर्वाग्रह होइन, तर मानवीय व्यवहारको गहिरो अध्ययन हो। चाणक्यले भनेका छन्, जसले आफ्नो मन र व्यवहारलाई चिन्न सकेन, त्यसले सम्बन्ध जीवित राख्न सक्दैन। यो शिक्षाले हामीलाई कसैलाई हेप्नु होइन, तर स्वभाव पहिचान गरेर सही निर्णय लिन प्रेरित गर्छ।